प्रतिनिधि सभा निर्वाचन 2082 अन्तर्गत आज राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची पेश गर्ने अन्तिम दिन रहेको छ। आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार आजसम्म दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची निर्वाचन आयोगमा पेश गर्नुपर्ने प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। दलले पुष 13 र 14 गतेसम्म पेश गरेका समानुपातिक तर्फको बन्द सूचीका बारेमा पुष 15 देखि 20 गतेसम्म छानबिन गरिने उनको भनाइ छ। आयोगले पुष 20 गतेसम्म बन्द सूची छानबिन गरेपछि पुष 21 गतेदेखि 27 गतेसम्म दललाई मिलाउन लगाउने कार्यतालिका छ। पुष 28 गतेदेखि माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची ठिक छ वा छैन भनी हेरिने आयोगले जनाएको छ। माघ 4 गते बन्द सूची प्रकाश गरिनेछ। माघ 20 गते अन्तिम सूची प्रकाशन गर्ने पनि प्रवक्ता भट्टराईले जानकारी दिए। 100वटा राजनीतिक दलले 93 चिन्ह मार्फत समानुपातिक प्रणालीतर्फको निर्वाचनमा सहभागी हुन दल दर्ता गराएका छन्। समानुपातिक तर्फको निर्वाचन प्रणालीमा भाग लिन दल दर्ता गराएका राजनीतिक दलले मात्र आज र भोलि बन्द सूचीतर्फका उम्मेद्वारको सूची पेश गर्न पाउनेछन्। आयोगका अनुसार आइतबार दिउँसोसम्म नेपाल मजदुर किसान पार्टी नेमकिपा सहित 3वटा राजनीतिक दलले बन्द सूची पेश गरेका छन्। 3वटा राजनीतिक दलहरूले 134 जनाको बन्द सूची आयोगमा पेश गरेको आयोगका प्रवक्ता भट्टराईले जानकारी दिए। प्रवक्ता भट्टराईले विभिन्न समूहहरूको प्रतिनिधित्व गराउने कानूनी व्यवस्था अनुसार दलहरूले मिलाएर नामावली पठाउने पनि विश्वास व्यक्त गरे। आयोगले त्यसको लागि राजनीतिक दलहरूलाई अभिमुखीकरण पनि गरेको उनले बताए। आज सूची बुझाउने अन्तिम दिन दलहरूमा पनि उम्मेद्वारको नाम छान्न चटारो देखिएको छ। नेपाली कांग्रेसले कार्यसम्पादन समिति बैठक रोकेर समानुपातिक सांसदको सूची टुङ्ग्याउन प्रदेशगत छलफल गरिरहेको छ। आइतबार सानेपामा संचारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले केन्द्रीय कार्य समितिको बैठकमा 7 प्रदेशकै केन्द्रीय कार्य सम्पादन समितिमा रहेका नेताहरूसँग छलफल भइरहेको र अब सूची तयार गरेर आयोगलाई बुझाउने बताए। समानुपातिक सूचीबाट 110 जना सांसदहरू चयन हुने भएकाले समानुपातिक सूची तयार पार्नु पनि महत्त्वपूर्ण काम भएको बताए। नेपाल कम्युनिस्ट पार्टी एमाले आसन्न फागुन 21 गते हुने निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाउने निर्णय गरेको छ। ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आइतबार बसेको बैठकले सोमबार आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाउने निर्णय गरेको एमालेका उपमहासचिव लेखराज भट्टले बैठकपछि पत्रकार सम्मेलनमा जानकारी दिए। उनका अनुसार पार्टीले जिल्ला र प्रदेशबाट प्राप्त समानुपातिक तर्फ उम्मेद्वार बन्द सूचीलाई नै अन्तिम रूप दिएर आयोगमा बुझाउनेछ। उपमहासचिव भट्टले बैठकमा अध्यक्ष केपी शर्मा ओलीद्वारा पेश गरिएको समानुपातिक तर्फको बन्द सूचीका विषयमा छलफल भएको बताए। नेकपा एमाले पुष 20 गतेभित्र प्रतिनिधि सभाको लागि प्रत्यक्षतर्फका उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन दिएको छ। आइतबार बसेको केन्द्रीय सचिवालय बैठकले आगामी पुष 20 गतेभित्र प्रत्यक्षतर्फको नाम निर्वाचन क्षेत्रीय कमिटी मार्फत सिफारिस गर्न निर्देशन गर्ने निर्णय भएको सचिव डाक्टर राजन भट्टराईले जानकारी दिए। समानुपातिक तर्फको नाम सुझाव सहित पारित गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको बन्द सूचीको 1 नम्बरमा नेता गुरु बरालको नाम प्रस्ताव गरेका छन्। बराल पूर्व उपाध्यक्ष हुन् भने उनी गएको महाधिवेशनमा पराजित भएका थिए। ओलीले बराल सहित 110 जनाको नाम पढेर सुनाएका थिए। ओलीले प्रस्ताव गरेको सूचीमा 19 सदस्यीय पदाधिकारी मध्ये सचिव पद्मा अर्यालको नाम पनि समानुपातिक तर्फ समेटिएको छ। अध्यक्ष ओलीले प्रस्ताव गरेका नामहरू केही परिमार्जन सहित सोमबार आयोगमा बुझाउने एमालेको तयारी छ। तर सचिवालय बैठकमा उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराईले 11औं महाधिवेशनमा ओलीसँग अध्यक्ष पदमा पराजित नेता ईश्वर पोखरेलको नाम 1 नम्बर सूचीमा राख्नुपर्नेमा जोड दिएका छन्। गोकर्ण विष्ट र योगेश भट्टराईले ईश्वर पोखरेलको नाम पनि बन्द सूचीमा समेट्नुपर्ने र त्यो नाम 1 नम्बरमा राख्नुपर्छ भन्ने सुझाव दिनुभएको हो। त्यसो गर्दा पार्टी एकतालाई बलियो बनाउन सकिने उहाँहरूको तर्क थियो, एक सचिवालय सदस्यले भने। अब अध्यक्षले समेट्नुहुन्छ या हुँदैन उहाँकै अधिकारमा पुग्यो। ओलीले प्रस्ताव गरेका अन्य नामहरूमा अखिल नेपाल महिला संघकी अध्यक्ष टुका हमाल, युवा संघकी पूर्व अध्यक्ष निरूपाल पूर्व समानुपातिक सांसद शान्ता चौधरी र पूर्व शहरी विकास मन्त्री मन्जु चौधरीको नाम समेत छन्। जेनजी पुस्ताबाट नवनिर्वाचित केन्द्रीय सदस्य नेता घतानीलाई पनि ओलीले बन्द सूचीमा राखेका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीको समानुपातिक उम्मेद्वार टुङ्ग्याउने जिम्मा संयोजक प्रचण्ड र सहसंयोजक माधव नेपाललाई दिइएको छ। नेकपाले एकता प्रक्रियामा आएका सबै घटकलाई मिलाउने र निर्वाचन आयोगले दिएको मापदण्ड बमोजिम उम्मेद्वार छनौट गर्ने जिम्मा प्रचण्ड र नेपाललाई दिएको नेता शक्ति बस्नेतले जानकारी दिए। बस्नेतका अनुसार केही जिल्ला बाहेक सबै ठाउँबाट उम्मेद्वार सिफारिस भएर केन्द्रमा आएको र त्यसलाई अन्तिम रूप दिएर भोलि निर्वाचन आयोगमा बन्द सूची बुझाउने बताए। यता रासोपा र बालेन पक्ष पनि बन्द सूचीलाई अन्तिम रूपमा दिन सक्रिय छन्। सामाजिक अभियन्ता आशिका तामाङलाई आगामी निर्वाचनमा समानुपातिक तर्फबाट उम्मेद्वार बन्न रासोपा नेता एवं काठमाडौँका मेयर बालेन शाहले प्रस्ताव गरेका छन्। आइतबार दिनभर बालेनले समानुपातिकका आकांक्षी र आफूले प्रस्ताव गरेका सदस्यहरूसँग छलफल गरेका छन्। सो क्रममा उनले तामाङसँग पनि छलफल गरेका हुन्। तामाङका अनुसार आइतबार साँझ बालेन निकट टिमसँग बसेर उनले छलफल गरेकी हुन्। बालेनसँग छलफल गर्नु अघि उनले आफ्नो सामाजिक सञ्जालमा एउटा पोल बनाएर मत मागेकी थिइन्। सो क्रममा 92% नै प्रत्यक्ष लड्न सुझाव आएकाले आफू समानुपातिकमा इच्छुक नभएको उनले बालेन समक्ष बताइन्। भोटिङ पोल राखेको थिएँ, धेरैले 92%ले प्रत्यक्षमा नै उठ्दा ठिक हुन्छ भन्नुभयो, तामाङले भनिन्। अहिले सल्लाह पनि प्रत्यक्षमा नै लड्ने भन्ने भएको छ, तर कहाँबाट उठ्ने भन्ने चाहिँ फिक्स भइसकेको छैन। रासोपाले बालेन पक्षलाई 40 सिट छुट्याएको छ। यता 70 सिटका लागि रासोपाले मतदान गराएको छ। आज बिहान 10 बजेसम्मको मतदानबाट 400 बढी उम्मेद्वारको सूचीबाट रासोपाले 70 जनाको नाम टुङ्ग्याउनेछ।